कालेबुङ नगरपालिकामा दोस्रो चोटि गोर्खा जनमुक्ति मोर्चाले बोर्ड गठन गरेको छ भने पार्टीद्वारा मनोनित कालेबुङ नगरपालिका अध्यक्ष शुभ प्रधान, उपाध्यक्ष सोनाम याखा लगायत अन्य पार्षद पार्षदिकाहरूले आज कालेबुङ नगरपालिका कार्यालयमा शपथ ग्रहण गरेका छन्। कालेबुङ महकुमा अधिकारी निर्मल्य घरामीले उपस्थित सबै नगरपालिका प्रतिनिधिहरूलाई शपथ ग्रहण गराएका हुन्। यसरी शपथ ग्रहण गर्ने क्रममा सर्वप्रथम पार्टी अफिसबाट मोर्चा प्रार्थीहरू सहित समर्थकहरूले विभिन्न नाराबाजी सहित कालेबुङ सहरको परिक्रमा गर्दै नगरपालिका कार्यालय पुगेको थियो। यसरी कालेबुङमा दोस्रो चोटि मोर्चाले गठन गरेको बोर्डको आज शपथ ग्रहण कार्यक्रम सम्पन्न भयो भने अध्यक्ष, उपाध्यक्ष लगायत पार्षद पार्षदिकाहरूमा अन्य सबैको उपस्थिति रहे तापनि 23 जना पार्षदहरू मध्ये केवल 21 जना मात्र उपस्थित थिए, जसमा गोर्खा जनमुक्ति मोर्चाका 19 अनि जनआन्दोलन पार्टीका 2 जना, तर हिल तृणमूलका 2 जना प्रार्थीहरू भने उपस्थित थिएनन्।
वा अप्रत्यक्ष रूपले कुनै व्यक्ति वा विषयलाई नगरपालिका अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष, पार्षद सदस्यको रूपमा प्रभावित पार्ने छैन। केवल अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष, पार्षद सदस्यको रूपमा गर्नुपर्ने कर्तव्यको पालन पूर्ण निष्ठासाथ गर्नेछु। मेरो पार्टी गोर्खा जनमुक्ति मोर्चाबाट निर्वाचित 17-19 सदस्य अनि 2 जना जनआन्दोलन पार्टीबाट निर्वाचित सदस्य साथीहरू, मेरा गुरु जिओसी फिपन सर अनि मेरो भाइ छात्र दिनेश भाइ, तपाईहरुले सर्वसम्मतिले मलाई नगर अध्यक्षको पदको निम्ति सर्वसहमतिले निर्वाचित गर्नुभएकोमा म शुभ प्रधान निर्वाचित नगर अध्यक्षको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। अनि यो आगामी 5 वर्ष तपाईहरुले जुन विश्वास लिएर, जुन भरोसा लिएर सर्वसम्मतिले मलाई नगर अध्यक्षको रूपमा चयन गर्नुभयो, तपाईहरुको कोअपरेसन, तपाईहरुको सहभागिताको साथमा आम सहमति बनाएर तपाईहरुलाई कहीँ पनि निराश नगई म कार्यभारलाई निभाउने यहाँहरूलाई वचन दिँदछु। यो अध्यक्षको हाउसको चेयरम्यानको प्रेरोगेटिभ हो। भाइस चेयरम्यानमा इलेक्सन हुँदैन, भोटिङ हुँदैन। यो नगर अध्यक्षले आफ्नो सुविधा अनुसार आफ्नो बोर्डलाई मध्यनजरमा राख्दै कार्यक्षमता अनुसार नियुक्ति गरिने, मनोनित गरिने प्रक्रिया हो। यसर्थ हाउसबाट नाउँको प्रस्तावना गरिने छैन र म शुभ प्रधान निर्वाचित नगर पार्षद वार्ड नम्बर 10 कालेबुङ सम्पूर्ण बोर्ड मेम्बरको उपस्थितिमा, निर्वाचित सदस्यहरूको उपस्थितिमा श्री सोनाम याखा महोदयलाई, सोनाम सिंह भुटिया याखा, सोनाम याखा उर्फ उपनामलाई नगर उपाध्यक्षको निम्ति मनोनित गर्दछु। ईश्वरको नामको शपथ
ईश्वरको नामको शपथ लिँदैछु कि
लिँदछु कि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले
प्रत्यक्ष वा अप्रत्यक्ष
कुनै व्यक्ति वा विषयलाई
कुनै व्यक्ति वा विषयलाई
नगरपालिका अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष,
नगरपालिका अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष,
पार्षद सदस्यको रूपमा
पार्षद सदस्यको रूपमा
प्रभावित पार्ने छुइन।
प्रभावित पार्ने छुइनँ।
केवल अध्यक्ष,
केवल अध्यक्ष, उपाध्यक्ष,
उपाध्यक्ष, अध्यक्ष, पार्षद, सदस्यको रूपमा गर्नुपर्ने कर्तव्यको पालन पूर्ण निष्ठासाथ गर्नेछु।
अध्यक्ष, पार्षद सदस्यको रूपमा गर्नुपर्ने कर्तव्यको पालन पूर्ण निष्ठासाथ गर्नेछु।
यसरी आज सम्पन्न शपथ ग्रहण कार्यक्रमबारे महकुमा अधिकारी निर्मल्य घरामीले थप बताएका छन्।
21 जना मेम्बर प्रेजेन्ट भयो। त हामीले पहिले ओथ टेकिङ सेरिमोनी थियो हाम्रो। After the oath taking ceremony we sought the name of the presiding officer. The presiding officer Rabi Pradhan जीको नाम सभा nominate the name of Rabi Pradhan. Thereafter the Rabi Pradhan conducted the chair the Chairmanship in this moment. The process of the Sabha to decide the chairman. The Sabha decided the unanimously. There was no opposition, to be more precise, to nominate Subha Pradhan as the chairman of the Kalimpong Municipality.
दुईजना जापबाट आउनुभएका जनआन्दोलन पार्टीका साथी, तृणमूलका दुईजना साथीहरू अनुपस्थित थिए। अनि जुन चाहिँ सरकारी प्रक्रिया अनुसार, औपचारिकता अनुसार नगर अध्यक्षको चयन गरिने जुन चाहिँ परम्परा छ, त्यो परम्परा अनुसार नगर अध्यक्षको नाममा मेरो बाहेक अन्य कुनै नगर अध्यक्षको नामको प्रस्तावना नआएको हुनाले गर्दा सर्वसम्मतिद्वारा मलाई निर्वाचित गरेका छन्। आजको बोर्डले, आजको हाउस सभाले 21 जना सदस्यको उपस्थितिमा। र म सम्पूर्ण नगरवासी, कालेबुङका सम्पूर्ण महानुभावगणलाई यो बोर्डको माध्यमबाट नगरपालिकाको आउँदो 5 वर्षको कार्यकालमा कालेबुङ नगरपालिकामा क्षेत्रमा नगरपालिकाको तर्फबाट गर्नुपर्ने नागरिक सुविधाका जम्मै संसाधनहरूलाई मेरो व्यक्तिगत मात्र नभएर सम्पूर्ण बोर्डको माध्यमबाट उपलब्ध गराउने कोसिस गर्नेछु। अनि आज नैबाट हामी एउटा इमेल आइडी पनि सार्वजनिक गर्न चाहन्छौँ। KPG municipality Kalimpong municipality@gmail.com हामीले यो आइडी सुरु गरेका छौँ। kpgmunicipalitychairman2017@gmail.com यो आजदेखि नै साइटमा उपलब्ध हुनेछ र तपाईँहरूले आफ्नो नगरको, आफ्नो क्षेत्रको कुनै पनि समस्या मात्र नभएर त्यसको समाधान सूत्र पनि यदि तपाईँहरूले केही देख्नुभएको छ भने यो साइटमा पठाइदिनु होला। यो प्रत्येक चर्चामा, प्रत्येक मिडियामा, प्रत्येक अन्तर्वार्तामा हामीले घोषणापत्रलाई सिरोपर राख्ने वाचा गरिसकेका छौँ। अनि आज यहाँबाट फर्केर गएर पनि पार्टीको तर्फबाट एउटा अनुदेश पत्र, एउटा शपथ पत्रमा सबै साथीहरूले हस्ताक्षर गरेर घोषणापत्रलाई अक्षरश पालन गर्ने भनी त्यो हस्ताक्षर गर्नेछन् र हामी सिरोपर राखेर नै काम गर्नेछौँ। एउटा आग्रह गर्न चाहन्छु म सम्पूर्ण नगरवासी साथीहरूलाई, सङ्घ संस्थाहरूलाई विशेष गरी कमसेकम 2 वर्षसम्म नगर अध्यक्षलाई या उपाध्यक्षलाई कुनै अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा या कुनै कार्यक्रममा नबोलाइदिनु होला, निम्तो नदिनु होला। किनभने 2 वर्ष काम गर्ने समयमा, कुनै आपतकालीन समयमा, कुनै एउटा कार्यक्रममा रहेर आफ्नो ठाउँमा समय दिन मुस्किल पर्ने हुन्छ। यस कारणले 2 वर्ष चाहिँ कुनै पनि कार्यक्रममा नबोलाइदिनु भएर काम गर्न दिनु भनेर म आग्रह गर्दछु। यो अलिक अनौठो सुनिन्छ होला, तर यो मेरो हार्दिक आग्रह हो। पहिले काम गरौँ, काम गरिसकेपछि त्यो कामको आधारमा एउटा मुहार भएपछि मात्र कार्यक्रमहरूमा अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा बोलाइदिनु होला भन्ने म आग्रह गर्दछु।
Advait Motors, authorized dealer of Yamaha, 8.5 mile opposite KB garage and near Rockbell Academy, Kalimpong. अब यामाहा बाइक अनि स्कुटरको निम्ति कालेबुङमा नयाँ सोरुम खोलिएको छ, जहाँ तपाईहरूले यामाहाको सबै मोडलको बाइक र स्कुटी सिलगढीकै रेटमा पाउन सक्नुहुनेछ। यामाहा एउटा यस्तो कम्पनी हो जो स्पेसली हिल्समा सक्सेसफुल रहेको छ। एडभान्स ब्लू कोर टेक्नोलोजीद्वारा बनिएको यामाहा बाइक अनि स्कुटीको पिकअप पावर असल रहेको छ। साथै 66 किलोमिटर पर लिटरको असल माइलेज पनि दिने गर्दछ। यहाँ सबै मोडल।